कल्पना गर्नुहोस्, तपाईँ बिहान उठ्नुहुन्छ र तपाईँको घर सुनसान छ। तपाईँको आमा, बुबा, छोराछोरी, काका गरेर 16 जना सबै गायब। न कुनै नोट, न कुनै सन्देश, केवल खाली घर र भान्साबाट आएको गन्ध। यो कुनै फिल्मको कहानी होइन। सिन्धुलीको गोलन्जोरोमा जुलाई 28, 2025, अर्थात् 82 साल साउन 12 गते भएको एक रहस्यमय घटना, हायु परिवारको सामूहिक गायब। के उनीहरू आफै गए कि कसैले लगे? आउनुहोस्, यो रहस्यको खुलासा गर्दै हिँडौँ। सिन्धुली नेपालको पूर्वी पहाडी जिल्ला, शान्त, हरियाली र सांस्कृतिक रूपमा समृद्ध छ। यहाँ बस्ने हायु समुदाय नेपालको एक प्राचीन आदिवासी समूह हुन्। उनीहरूको भाषा, परम्परा र जीवनशैली विलुप्तको सङ्घारमा छ। यो कथा उर्मिला हायुको परिवारको हो। 16 जना परिवार, तीन पुस्ता एउटै घरमा बस्थे। गाउँमा सबैले चिनेको परिवार सामान्य जीवन जिउँदै थिए, तर एक बिहान उनीहरू सबै गायब भए। सोमबार अर्थात् जुलाई 28 को बिहान छिमेकीहरू केही अप्ठ्यारो महसुस गर्दै हायुको घर पुगे। ढोका खुल्ला थियो, भित्र कोही थिएन। बाख्रा र कुखुरा बिना खाना, भान्साबाट आंशिक रूपमा जलेको धुवाँ आइरहेको थियो। भाँडाकुँडाहरू छिरलिएका थिए। अन्तिम पटक परिवारलाई भोज खाँदा गाउँलेहरूले देखेका थिए, जुलाई 28 या 25 तिर। तर त्यसपछि शून्यता। कुनै सन्देश छैन, कुनै झगडाको आवाज छैन, केवल रहस्य। जिल्ला प्रहरी प्रमुख एसपी लालध्वज सुवेदीको नेतृत्वमा ठूलो खोजी अभियान थालिएको छ। गोलन्जोर गाउँ वरपर जङ्गल, खोला, खेत सबै खोतलियो, तर चोक्काउने कुरा 16 जनाको कुनै अत्तो पत्तो छैन। मोबाइलहरू स्विच अफ छन्। आजको डिजिटल युगमा यस्तो पूर्ण मौन असामान्य मात्र होइन, डरलाग्दो पनि छ। के उनीहरू लुकाइएका हुन् कि लुकेर बसेका छन्? यो केवल एक मिसिङ केस होइन, यो संस्कृतिको आघात पनि हो। हायु समुदाय सानो छ, तर एकतामा बलियो छ। यस्तो समाज जहाँ सबैले सबैलाई चिन्छन्, 16 जना अचानक हराउनु अकल्पनीय कुरा हो। समाचार बाहिर आउन साथ सिन्धुली मात्र होइन, देशभरमा हलचल मचिएको छ। के यसले सुदूर समुदायको असुरक्षा झल्काउँछ कि यसमा केही अझ गहिरो कुरा लुकेको छ? अब आगोको कुरा गरौँ। भान्साबाट आएको धुवाँको, तर घर बाँकी अछुतो छ। यदि खाना पकाउने बेला दुर्घटना थियो भने किन कसैले आवाज सुनेनन्? के जानाजानी प्रमाण नष्ट गर्ने प्रयास गरिएको थियो कि डर देखाउन? ग्रामीण नेपालमा आग लागेको समस्या सामान्य हो, तर यहाँको समय, स्थिति र परिणाम, ती सबै मिलेर प्रश्न उठाउँछन्। अब के के हुन सक्छ भनेर हेरौँ। स्वेच्छाले भागेका, सायद नयाँ जीवनको खोजीका लागि उनीहरू स्वेच्छाले भागेका पो हुन् कि? तर फेरि आफ्ना पशुहरू, सम्पत्ति र मोबाइल किन फ्याँके? सोच्न योग्य विषय छ। कसैले अपहरण त गरेन, तर अपहरण गर्दा किन कसैले देखेन? ध्यान भट्काउने अपराध, जस्तै कुनै लुकेको दुश्मनी, पैसाको लोभ पो थियो कि? एक रिपोर्ट अनुसार परिवारले केही समय अघि सरकारबाट करिब 8 लाख रुपियाँको भत्ता पाएका थिए। के यही कारण हो? र अझैसम्म कुनै एक प्रमाणले पनि साँचोतर्फ इसारा गरेको छैन। एक समाचारको स्रोत अनुसार रामेछापको मन्थलीतिर मोबाइल सिग्नल पाइएको थियो, तर यो पुष्टि भएको छैन कि त्यो सिग्नल परिवारकै थियो भनेर। कोही पनि अगाडि आउन तयार छैनन्। सायद डरले होला, सायद दोष नलागोस् भनेर होला, तर सत्य लुक्दैन। कहिलेकाहीँ सत्य कल्पना भन्दा पनि अचम्मको हुन्छ। कोलन्जोरोको यो केसले हामीलाई सम्झाउँछ, समाजले जति नै सहारा दिएको होस्, केही रहस्यहरू गहिरा हुन्छन्। हाम्रो आश एउटै छ कि उनीहरू सकुशल फेला परुन्, तर त्यो दिनसम्म प्रश्न खुला रहन्छ, हायु परिवार कहाँ छन्? यदि यो रहस्यले तपाईँलाई छोयो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र आफ्नो विचार व्यक्त गर्नुहोस्। तपाईँलाई के लाग्छ, उनीहरू आफै गए कि कुनै गम्भीर षड्यन्त्र छ?